मैले चाहिँ AWS को S3 को लग्सलाई चाहिँ स्प्लङ्कमा इन्जेस्ट गर्न खोज्दैछु। त्यसको लागि चाहिँ मैले AWS को प्लेटफर्ममा चाहिँ एउटा चाहिँ यो स्प्लङ्क इन्टिग्रेट भनेर चाहिँ मैले एउटा मसिन T2.large को अनि 16 GB volume भएको चाहिँ मैले चाहिँ एउटा चाहिँ EC2 instance बनाएर त्यहाँ चाहिँ म अहिले स्प्लङ्क इन्स्टल गर्दैछु। यो तपाईँले अघि देख्नुभएको भनेको यो स्प्लङ्क इन्स्टल हो, तपाईँलाई थाहा छ कसरी इन्स्टल गर्ने हो, त्यही नै प्रोसेस गर्दैछु। मैले splunk.com बाट फाइल झिकेर ल्याएर यहाँ जस्ट तपाईँको चाहिँ अनजिप गर्दैछु। ओके, यो अनजिप भयो। अब हामीले के गर्नु पर्यो भने एलएस गर्ने, सिडी स्प्लङ्कभित्र जानु पर्यो। स्प्लङ्कभित्र गइसकेपछि त्यहाँनिर हामी सिडी बिनभित्र गएर यो अनि hyphen sorry start hyphen hyphen accept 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 LICENSE license गर्नु पर्यो। सो युजर नेम भनेर चाहिँ युजर नेम हालेँ मैले, पासवर्ड भनेको admin123 हाल्छु। ओके, अब यो अभाइलेबल भयो भन्छ, यसलाई हामीले इनेबल बुट स्टार्ट पनि गरौँ, त्यसपछि बल्ल हुन्छ है। सो अब यहाँनिर गएर फेरि मैले स्प्लङ्क इनेबल बुट स्टार्ट गरेपछि तपाईँको भयो। ल, यति भएपछि अब चाहिँ म यो इन्स्टेन्सको आइपी मैले यहाँ गएर चाहिँ वेब एक्सेस गर्न खोजेँ, यसले मलाई प्रोभाइड गर्नु पर्यो, तर यसले मलाई प्रोभाइड गर्दैन। किन प्रोभाइड गर्दैन भने मैले यहाँनिर सेक्युरिटीमा गएर अनि त्यसपछि सेक्युरिटीमा यसको इनबाउन्ड रुल जुन सेक्युरिटी ग्रुप छ त्यो सेक्युरिटी ग्रुपलाई मैले चाहिँ यहाँ हेर्नु पर्यो कि पहिला। भनेपछि म यसको सेक्युरिटीको सेक्युरिटी ग्रुपमा गएर त्यसपछि एडिट इनबाउन्ड रुलमा गएर एड रुलमा कस्टम टिसिपीमा चाहिँ मैले एउटा 8000 पोर्ट पनि आउँछ है, नभनेसम्म त यसले कहाँ दिन्छ त नि मलाई, जुनै आइपीबाट आए पनि जाऊ भनेर गऱ्यो भने बल्ल अब यहाँ यसले दिन्छ एडमिन। अब यो लगइन भयो। यो लगइन भएपछि हामी चाहिँ यसलाई मैले उ गरेँ। अब मैले स्प्लङ्कको डेटालाई चाहिँ यहाँ तान्नु छ भने मैले एपमा गएर म्यानेज एपमा गएर यहाँनिर एउटा एड-अन छ AWS को, म यहाँनिर गएर यसलाई इन्स्टल गर्छु। एग्री एन्ड इन्स्टल गरेँ मैले। सो अब यो स्प्लङ्कको एड-अन चाहिँ तपाईँको डाउनलोड र इन्स्टल भयो भनेर देखाएको छ। सो हामीले यहाँ गएर यहाँ गएँ म, यहाँ गएर हेर्ने हो भने तपाईँको स्प्लङ्क एड-अन फर AWS भनेर छ। अब यहाँभित्र मेरो इरर आयो, यहाँभित्र यो हुँदैछ होला, इन्स्टल हुँदैछ होला, यसलाई एकछिन इन्स्टल हुन दिउँ। अब यति भइसकेपछि मैले कहाँ जानु पर्यो भने मेरो आफ्नो यो भित्र गएर मैले एउटा चाहिँ युजर क्रिएट गर्छु। मैले यहाँ अलरेडी एउटा युजर क्रिएट गरिसकेको छु। आइएममा गएर हेऱ्यो भने मैले अलरेडी एउटा युजर क्रिएट गरेको छु। त्यो युजर क्रिएट गर्नु चाहिँ के गर्नुपर्छ, जस्तै मैले splunk_s3 भनेको छु, म यसरी जाने, युजरमा जाने, splunk_s3_1 अनि त्यसपछि नेक्स्टमा जानु पर्यो र त्यहाँ तपाईँले चाहिँ एउटा पोलिसी हाल्नु पर्यो। यो पोलिसी चाहिँ यहाँ के हाल्ने, अमेजन, अनि त्यसो S3 चाहिँ रिड मात्रै गर्न पाउने भन्ने यहाँ एउटा यो रिड ओन्ली एक्सेस छ, त्यो हालेर तपाईँले नेक्स्ट गरेर अनि क्रिएट गर्नुभयो भने बन्छ है। मैले अलरेडी क्रिएट गरेको भएर त्यो प्रोसेसलाई मैले चाहिँ दोहोऱ्याइनँ। अब यहाँनिर युजर्स त तपाईँको भयो, युजर्स त तपाईँले क्रिएट गरिसक्नु भयो होइन। अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ के हुन्छ त भन्दाखेरिमा नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो फेरि मेरो यहीँ गएर यो अन गर्नु पऱ्यो। मैले यो स्प्लङ्क एडन मैले अन गरेँ र यहाँनिर गएर कन्फिगुरेसन इनपुट हाल्नुभन्दा पहिले, इनपुट दिनुभन्दा पहिले यहाँ कन्फिगुरेसनमा जानुपर्छ। कन्फिगुरेसनमा गएर कन्फिगुरेसनमा मैले यहाँ एड गर्नु पऱ्यो। एड गर्दाखेरिमा नेम अनि की आइडी र सिक्रेट की, यो चाहिँ कहाँबाट तान्नु पऱ्यो मैले, त्यो युजरको जुन मैले यहाँ बनाएको छु, कता गयो, जुन मैले यहाँ बनाएको छु यो युजरभित्र जानु पऱ्यो र युजरभित्र गएर क्रिएट एक्सेस की गर्नु पऱ्यो र त्यहाँ गएर there are different use cases, third party service choose गर्छु मैले र थर्ड पार्टी सर्भिस चुज गरेर मैले के गर्छु त नेक्स्ट गर्छु। यहाँ I understand गरेर मैले नेक्स्ट गर्छु र त्यसपछि क्रिएट एक्सेस की भनेर क्लिक गरेपछि यो चाहिँ मेरो एक्सेस की भयो हैन। यो चाहिँ मेरो के भयो, एक्सेस की भयो। त्यो एक्सेस की भनेको चाहिँ मेरो यहाँ राख्छु मैले। अनि सिक्रेट की चाहिँ मेरो कहाँ राख्छु त, सिक्रेट की चाहिँ मैले यहाँ कपी गरेर मैले यसलाई चाहिँ यहाँनिर राख्छु। रिजन ग्लोबलै राख्छु र नेम चाहिँ के राख्छु भने नेम चाहिँ S3 को लग्सलाई मैले लग्सलाई कहाँ राख्ने हो त, स्प्लङ्कतिर धकाल्ने हो भनेर यसरी राखेर मैले यसलाई एड गर्छु। अब यो कन्फिगुरेसन एड भयो। यो एड भइसकेपछि अब बल्ल हामी कहाँ जान्छौँ त भन्दाखेरिमा इनपुटमा जान्छौँ। तर इनपुटमा हामीले इनपुटमा त के पठाउने हो, S3 बकेटको लग पठाउने हो। S3 बकेटको लग पठाउनको लागि चाहिँ मैले अलरेडी यहाँनिर एउटा च्याट जिपिटीबाट चाहिँ मलाई S3 को स्याम्पल लग चाहियो भनेर केही लग जेनेरेट गरेको थिएँ। त्यो लगलाई मैले सेभ गरेर एउटा फाइलमा राखेको छु। This is the sample log for the S3। So अब मैले यहाँ गएर के गर्नु पर्यो त भन्दाखेरिमा यहाँ गएर मैले S3 मा क्लिक गर्नु पर्यो, यहाँ S3 मा जानु पर्यो। S3 मा पनि मैले अलरेडी यसरी राखिसकेको छु। अब मैले ल यसलाई अहिले के गरेँ त, यसलाई मैले डिलिट गरेँ अनि त्यसपछि this is not empty, okay. यो फेरि बकेट, योभन्दा पहिला यसको भित्रको फाइल डिलिट नगरेसम्म फेरि यो बकेट डिलिट गर्न मिल्दैन हैन। यसलाई यहाँ तपाईँले यसरी डिलिट गर्नुभयो भने पर्मानेन्टली डिलिट अनि डिलिट अब्जेक्ट, डिलिट अब्जेक्ट गरेर क्लोज गर्नुभयो भने अब त्यसपछि तपाईँको यहाँ यदि बसेको छ कुनै S3 भने त्यो पनि तपाईँको त्यहाँबाट जान्छ। अहिलेलाई मैले अब तपाईँको बकेट हेर्नु यहाँ, यसलाई मैले अहिलेको डिलिट गर्न, अब चाहिँ डिलिट हुन्छ यो। यहाँ त्यो नाम राख्नु पऱ्यो S3 logs for Splunk, S3 logs for Splunk. यो हट्यो। अब म नयाँ बनाउँछु। नयाँ मैले के बनाउँछु त भन्दा S3 logs underscore Splunk भनेर बनाउँछु। यो अन्डरस्कोर मान्दैन कि जस्तो लाग्यो, हाइफन राख्नु पऱ्यो। S3 logs यो स्प्लङ्क भनेर बनाउँछु। त्यसपछि मैले यसलाई क्रिएट गरेँ, ठिक छ। बकेट नेम अरू सबै मैले चाहिँ एरेज राखेर क्रिएट गरेँ। यो क्रिएट गरिसकेपछि अब यो भित्र गएर मैले त्यो फाइललाई हाल्न पऱ्यो। यहाँ मैले यहाँबाट अपलोड गरे पनि हुन्छ, अपलोड भनेर अनि एड फाइलमा गएर डाउनलोडमा गएर, डाउनलोडमा होइन यहाँ डेस्कटपमा S3 लग मैले यसरी राख्छु। यो राखेर मैले के गर्छु त भन्दाखेरिमा अब चाहिँ यसलाई अपलोड गर्छु। यो अपलोड भयो, ठिक छ। यो अपलोड भइसकेपछि अब म कहाँ जानु पऱ्यो, मेरो फेरि स्प्लङ्क, मैले त लग त इन्जेस्ट भयो यहाँ। अब यहाँ इनपुटमा त हाल्न पऱ्यो नि, चाहिँ इनपुटमा क्रिएट न्यू इनपुटमा गएर कस्टम डाटा टाइपमा अरू धेरै टाइप छ, जस्ट मैले अहिले जेनेरिक S3 को चाहिँ गर्न लागेको। मैले यहाँ एउटा नेम दिनु पऱ्यो। तपाईँले यो नेम जे दिए पनि हुन्छ खासमा चाहिँ। यो नेम चाहिँ तपाईँले यहाँनिर केही दिनु, S3 log for Splunk भनेर दिए पनि भयो। त्यसपछि एजुम रोल चाहिँ यही भयो तपाईँको S3 logs to Splunk भन्ने चाहिँ तपाईँको रोल भयो। AWS account तपाईँले के क्रिएट गर्नुभएको थियो त्यो यहाँ खोज्नु पऱ्यो, S3 okay, यहाँनिर सो S3 एकैछिन है त, फेरि म इनपुटमा गएँ, यहाँ क्रिएट न्यू इनपुट, त्यसपछि जेनेरिक, अनि त्यहाँनिर S3 logs for Splunk भनेर नाम दिएँ।
एकाउन्ट, AWS account मेरो चाहिँ कुन छ हेरौँ त। AWS account मैले के नाम राखेको हो, स्प्लङ्क S3 भनेको चाहिँ मेरो यो भयो नि, मैले यो राखेको हो भनेपछि स्प्लङ्क अन्डरस्कोर S3 चाहिँ हो। Splunk logs to S3 logs Splunk, यो त होइन। बकेट चुज गरौँ, बकेट त आएन। पहिला यसो गरौँ, यो अकाउन्टमा आउँछ कि आउनु हेरौँ, अनि थाहा भइहाल्छ नि। त्यसपछि यो होइन, एज्युम रोल रिजन त परेन, रोल पनि परेन। अब यहाँ यहीँ नै हो। के थियो अरे मेरो? सो यहाँनिर स्प्लङ्क S3 भनेपछि Splunk underscore S3, ए सरी एकाउन्टमा खोज्नु पऱ्यो, एकाउन्टमा यो भेटिएन भन्छ है। AWS account, AWS एकाउन्टको कन्फिगरेसन के राखेको थिएँ मैले? कन्फिगरेसन, ओके, कन्फिगरेसन नेम यो राख्नु पऱ्यो। ए यो ठिक ठिक ठिक, ल ठिक छ। अब इनपुट्समा त त्यही नै हो देखाउने भनेपछि क्रिएट इनपुटमा गएर कस्टम डेटामा गएर जेनेरिक S3मा गएर नेम चाहिँ S3 logs for Splunk भनेर मैले नाम जे राखेँ नि भयो। एकाउन्ट अहिलेको त्यो त्यसमा मैले की भ्यालुहरू त सबै राखेको छु नि त। अनि बकेट, अब तपाईँको यहाँ बकेट, यो बकेट मेरो S3 logs bucket भयो। त्यसपछि स्टार्ट टाइम मैले एज it is यही नै छोडिदिएँ, अरू चाहिँ सोर्स टाइप यही भइहाल्यो, डिफल्ट इन्डेक्स यही नै भइहाल्यो। अब मैले यसलाई के गर्छु त, एड गर्छु। अब यो एड भयो, यो एड भइसकेपछि तपाईँको डेटा इन्जेस्ट भयो कि भएन भनेर चेक गर्नु पऱ्यो भने चाहिँ अब मैले यहाँ इन्टरप्राइजमा गएर सर्च एन्ड रिपोर्टिङमा गएर इन्डेक्सलाई कल गर्नु पऱ्यो नि त होइन। सो यहाँनिर मैले चाहिँ इन्डेक्स इक्वल्स टु मेन अनि अल टाइम डाटामा गएर तान्नु पऱ्यो, अल टाइम डाटामा। सो डिफल्ट भनेको त यही नै हो, कि त लगको फर्मेट मिलेन होइन। ओके, यो चाहिँ इन्डेक्स इक्वल्स टु चाहिँ भनेर चाहिँ थाहा छ, तर कुन इन्डेक्समा, इन्डेक्स हेरौँ त। ओके, मेन इन्डेक्समा रहेछ ल। मेन इन्डेक्समा हामीले यसरी हेऱ्यो भने तपाईँको यो लग देख्न सक्नुहुन्छ है त। मैले अलिकति चेन्ज गरेर एउटा मात्रै लग राखेको थिएँ पछि, सो